ओके, नोबलवुड पपी रिपोर्टरको एपिसोड नम्बर 19मा तपाईँहरूलाई स्वागत छ। धेरै न्युजहरू छ अबाउट नेपाली सिनेमा। केहीको टिजर, ट्रेलर, पोस्टरहरू आउट भएको छ र केही चिजहरू म्याडनेस पनि भइरहेको छ, जहाँ कसैले क्विट गरेका छन् केही चिजमा र कोही धेरै नै ठुलो काण्डहरूमा फँसेका छन्। जहाँ सुरुमा कुरा गर्दाखेरि सागर लम्साल एकेए बलेलाई अनुसन्धानमा लिइएको छ, पक्राउ गरिसकिएका छन् बाई पुलिस र जबरजस्ती करणीको आरोप लागेको छ। हाम्रो अमेरिकामा जहाँ एउटा म्युजिक भिडियोको सुट गर्दाखेरि अलेजेडली रेप गरेको या त केही चिजको एलेजेड अब प्रमाण त अहिलेसम्म केही पनि भेटिएको छैन र केही फर्दर अपडेट पनि आएको छैन, जहाँ उहाँलाई अनुसन्धानमा मात्र लिइएको छ र केही अरू अपडेट आयो भने I let you know. जहाँ बाटुलो जुन फिल्मको फर्स्ट लुक पोस्टर आउट भइसकेको छ, जहाँ मुभी अब असोज 30 गते रिलिज हुँदैछ, जहाँ अनमोल केसी र प्रिन्सी खतिवडालाई मेन लिडमा देख्न सकिन्छ भने डाइरेक्टर हुन् भुवन केसी। दसैँको रिलिज हो यो फिल्म र दसैँमा धेरै मुभिजहरू रिलिज हुँदैछ, जहाँ 4 मुभीहरूको क्लास हुँदैछ दसैँ 2083मा, बाटुलो जुन, बाह्र गाउँ 2 अनि हाम्रो छमाया छपक्कै 2 अनि अर्को हाम्रो आइकनिक आबाट आमाको पार्ट 2, आबाट आमा 2। अब अर्को कुरा गर्दाखेरि राम नाम सत्य मुभीको ट्रेलर रिलिज भइसकेको छ, बवाल एक्सन छ, विराज भट्ट अन फायर, जहाँ कमब्याक सिक्वेन्सेसहरू पनि बवाले देखिएको छ, जहाँ विराज र सुशीलको एक्सन सिक्वेन्सेस पनि हुनेछ र धेरै नै ठुलो एन्टिसिपेटेड फिल्म हो यो। र यहाँ क्यारी त गरेका छन् स्वैग बाई विराज भट्ट, बहुत धेरै नै बवाल फिल्म बन्नेछ जस्तो लागिरहेको छ। जहाँ आइएम जित बहादुर मुभीको फर्स्ट लुक टिजर आइसकेको छ। I like the presentation also editing styles also. Jitu Nepal have made something unique र एक्सपेक्टेसन हाई नै गरिरहेका छन्। जहाँ एन्टिसिपेटेड फिल्म अफ पल शाह यानी माया होल्डमा थियो, तर अहिले डाइरेक्टर मोहरको डाइरेक्टर ओम प्रतीकले जोइन गरेका छन् प्रोजेक्ट र एउटा फर्स्ट लुक पनि आउट भइसकेको छ मुभीको फर्स्ट लुक पोस्टर भन्न सकिन्छ, जहाँ पल शाहसँग अञ्जना मगरले स्क्रिन सेयर गर्दैछिन्। जहाँ आबाट आमाको सक्सेसपछि अब आबाट आमा 2मा आकाश श्रेष्ठलाई एड गर्न आँटेका छन्, जहाँ उनलाई यो फिल्ममा एड गरेर कि आकाश श्रेष्ठको पनि कमब्याक त होला जस्तो लागिरहेको छ, किनकि दसैँ 2083मा रिलिज हुँदैछ यो फिल्म र धेरै नै एन्टिसिपेटेड छ अन the audience. जहाँ फर्स्ट पार्ट ब्लकबस्टर भएको थियो भने यसले पनि छप्पर छाप पैसा त छाप्ने नै छ। जहाँ कुल बोय स्टार बेहुलीको पनि अनाउन्स भएको छ नयाँ फिल्म, जुन भाद्रको 12 गते रिलिज तोकिएको छ, जहाँ होस्टेल 3कै डाइरेक्टरले डाइरेक्ट गर्दैछन् हाम्रो ससन कण्डेल। र कस्तो हुनेछ त्यो त केही न केही चिजहरू आउट भएपछि थाहा हुने नै छ। जहाँ पहाड फिल्मको दुईवटा गीत सार्वजनिक भएको थियो, तर त्यस्तो राम्रो एटेन्सन त ग्र्याब गरेका छैनन्। तर त्यहीमै विराज बराल र हाम्रो विजय बराल र वर्षा राउत स्टारिङ फिल्म मालती मङ्गलेको पनि दुईवटा सङ रिलिज भएको छ र यो सेकेन्ड सङ चाहिँ बवाले छाप छोडेको छ मेरो दिलमा। दुइटै सङ्ग्स राम्रो छ र राम्रो नै छाप छोडेको छ, त्यस्तो बिग भाइरल त छैन, तर एक्सपेक्टेडभन्दा अलिक माथि नै उत्रिएको छ पहाड र यो हाम्रो मालती मङ्गलेको दुइटैको सङमा मालती मङ्गलेलाई अलिकति माथि प्रिफर गर्न सकिन्छ। जहाँ अभिषेक खड्का र हरिवंश आचार्य स्टारर फिल्म पाँच पाण्डवमा मोडेल र टिकटकर इभा गिरीलाई एक्ट्रेसको रूपमा लिएका छन्। अब कस्तो हुनेछ यो फिल्म विथ the actress Eva Giri, त्यो त हेर्न बाँकी नै छ। जहाँ टङ्क बुढाथोकी र अशोक दर्जी टाढिएका छन् अहिले र जहाँ फेसबुकमा एउटा स्ट्याटस लेखेर उनीहरू छुटिएको र अब अशोक आफ्नो खुट्टामा आफै उभिने भएका छन् र विगत धेरै महिनादेखि झापामै उनको आफ्नै निजी निवासमा बसेर पढ्दैछन् र अब पछि आफ्नो उज्जवल भविष्य बनाउनेछन् भन्ने केही चिज इमोसनल लाइन्सहरू लेखेर स्ट्याटस लेखेका थिए। र एउटा ठुलो सेपरेसन हो यो फर नेपाली अब सङ्गीत क्षेत्रको लागि, किनकि टङ्क बुढाथोकी एउटा ठुलो गार्जेनको रूपमा आएर अशोक दर्जीलाई सपोर्ट गरेका थिए र अहिले टाढिँदैछन्, अब आफ्नो आफै ख्याल राख्ने भइसकेका छन् Ashok Darji. So no comments on this. तपाईँको के ओपिनियन छ about this, you can comment down below. जहाँ रस्सो दीर्घ फिल्मले एउटा इतिहास रचेको छ, जहाँ आबाट आमाकै डाइरेक्टर चन्द्र पन्त जो वर्ल्ड वाइड ओटिटीमा रिलिज हुँदैछ अब यो फिल्म रस्सो दीर्घ, जो 2024मा रिलिज भएको थियो र 7-8 करोडको कलेक्सन गरेर एभरेज भएको थियो इन नेपाली सिनेमा। र यो अहिले धेरै नै ठुलो ओटिटी प्लेटफर्म जी5मा दुईवटा ल्याङ्ग्वेजसँग हिन्दी र तेलुगुमा रिलिज हुँदैछ। नेपाली सिनेमामा यत्रो बिग स्टेजमा कुनै पनि ओटिटी रिलिज पाएको थिएन कुनै पनि नेपाली फिल्मले, र यो धेरै ठुलो मुभमेन्ट पनि हो, जहाँ रामायण, one of the biggest Indian फिल्मको एउटा टिजर ड्रप भएको छ, type of thing, teaser type of thing आएको छ, होइन? It's the one of the biggest र ब्याङ्गेस्ट, होइन, मोस्ट एन्टिसिपेटेड फिल्म हो अफ इन्डियन सिनेमा, जहाँ धेरै नै मिक्स ओपिनियन आएको छ। मलाई त मन परेको छ, जहाँ हेर्दा लाग्छ कि यो एउटा फिनिस प्रोडक्ट होइन कि एआई पनि फिल हुन्छ धेरै ठाउँमा र फेक पनि फिल हुन्छ। केही केही सिन्सेसहरू चाहिँ अब गेमको क्यारेक्टरहरू अब भिडियो गेम जस्तो पनि फिल हुनसक्छ, तर यो फिक्स्ड अब हामीले भन्न सक्दैनौँ कि यो एउटा फिनिस प्रोडक्ट हो। अब फिनिस प्रोडक्ट केही पनि डाइलग छैन र फिनिस्ड अब आइटम हामीले कुनै पनि हेर्छौँ, अब ट्रेलरहरू आउनु छ, अरू केही केही ग्लिम्सहरू आउला या त केही न केही त आउला नि त, त्यहीबाट जज गर्न सकिन्छ। अब यो पहिल्यैचोटि आएको यो चिजले जज त नगरौँ होला। जहाँ Roll Number 1 film made by the makers of पूर्णबहादुरको सारङ्गीको poster out भइसकेको छ, जहाँ मुभीको दुई दुईवटा पोस्टर रिलिज भएको छ। मुभी धेरै नै एन्टिसिपेटेड थियो र ज्येष्ठ 15 गते यो मुभी रिलिज हुनेछ। जहाँ this was the opinion about, कस्तो छ तपाईँको opinion about this Pop Reporter episode number 19, जहाँ धेरै न्युजेसहरू थियो, धेरै सेपरेसन, धेरैको अब एरेस्टेड र कस्तो लाग्यो न्युजेस, कुन न्युजको लागि एक्साइटेड हुन्थ्यो? अब this was my opinion. अब यो अपडेट होइन, अब अन्य भिडियो नभए छ त मुभी रिभ्यूहरूमा तपाईँहरू हुनेछ। तपाईँको लागि बाई, thanks watching and Jay Nepal.